कुलमान घिसिङलाई हटाउनेलाई चाहिँ डाँडा कटाउनु पर्छ। इनफ is enough भइसक्यो क्या। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। पहिलो कुरो त जनतालाई क्लियर गरिदिनुपर्छ, यो सरकारै व्यापारी घरमा बनेको। प्राइम मिनिस्टर भन्दा पनि माथि सुपर प्राइम मिनिस्टर चाहिँ व्यापारीको एउटा गुट रहेछ त्यहाँ। यी बिचौलियाहरूले चाहिँ यो काम गरे, जुन बिचौलियाहरूलाई बालुवाटारको ढोका चाहिँ मध्यरातमा पनि खुल्ला हुन्छ। बिचौलियाले मन्त्री समेत नियुक्ति गर्यो भन्ने पनि कुरा सुनियो। तीनवटा दल मिल्ने र देशलाई लुट्ने। नेप्सेको कुरा गर्नुहोस्, बिचौलियाले रोजेको मान्छे नियुक्ति भयो। हेर्नुहोस् है, अब राष्ट्र बैङ्कमा पनि उनीहरूकै मान्छे आउने भन्ने हल्लाखल्ला चलिरहेछ। हेर्नुहोस्, करोडौँको चलखेल भनेर आइ नै सक्यो। सिङ्गो देशको अर्थतन्त्र नै राज्यको नियन्त्रणमा छैन, बिचौलियाको नियन्त्रणमा गयो। भन्नलाई कम्युनिस्टको सरकार, हेर्नुहोस्, नेतृत्वमा चाहिँ एमाले छ, सर्वहाराको सरकार, श्रमजीवीको सरकार, किसानको सरकार, हेर्नुहोस् है। तर उसको काम के छ भने व्यापारीलाई पोस्ने, जनतासँग चुस्ने। कुलमान घिसिङको बर्खास्तीको निर्णयबाट अब मुलुक फेरि उज्यालोबाट अँध्यारोतिर जाँदैछ। मेरै जिल्लामा पनि 1339 घरको लाइन काटियो अस्ति। अब साउनको 24 गते त उहाँको चाहिँ कार्यकाल सकिँदै थियो, जम्मा 3वटा महिना बाँकी छ भने त्यसरी उहाँलाई विदाई गर्न पर्ने थियो। यो सरकारले कुलमान घिसिङलाई विस्थापित गर्यो। कुलमान घिसिङ चाहिँ आँखाको तारो भयो। यो सरकारले गरेको काम जम्मा दुईटा, 4 महिना रवि लामिछाने।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पटक पटकको स्पष्टीकरण, कार्य सम्पादनमा 0 अङ्क र अहिले त अन्तत बर्खास्तगी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले अन्तत हटाएर छाड्यो। कुलमान प्रकरणलाई लिएर सडक तातेको छ, सामाजिक सञ्जाल तातेको छ। सम्भवतः कुनै कर्मचारीलाई हटाइएको विरोधमा यति धेरै विरोध गरिएको यो पहिलो पटक होला। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ?
कुलमान घिसिङ जुन ढङ्गले चाहिँ विद्युत प्राधिकरणको दोस्रो कार्यकाल सम्हालिरहेका छन्, पहिलो कार्यकाल सम्हाल्दैमै उनले मिराकल गरे। घाटामा, अरबौँ घाटामा गएको प्राधिकरणलाई उनले नाफामा लगे, प्राधिकरणको स्तरोन्नति गरे।
कहाँ भारतले बिजुली ल्याइदिएर ऊर्जा मन्त्रीको अभिव्यक्ति पनि छ नि त त्यहाँ, कहाँ कुलमानले भन्दैछन्
ठिक छ हैन, उहाँले भन्न पाउनुहुन्छ, तर जनताले देखेको कुरा र तथ्यले प्रमाणित गरेको कुरा के हो भन्दा कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पहिलोचोटि पाइला टेकिसके पछाडि नेपाल विद्युत प्राधिकरण नाफामा जान सुरु गर्यो।
लोड सेडिङ हटो।
लोड सेडिङ मुक्त देश भयो। हामी अँध्यारो युगमा थियौँ, अँध्यारो युगबाट मुलुक उज्यालोतिर गयो। तर हिजोको कुलमान घिसिङको बर्खास्तीको निर्णयबाट अब मुलुक फेरि उज्यालोबाट अँध्यारोतिर जाँदैछ। त्यस कारणले गर्दा कुलमान घिसिङलाई हटाउनेलाई चाहिँ डाँडा कटाउनु पर्छ नेपाली जनताले। त्यो चाहिँ अब तागत नेपाली जनताले सडकबाट देखाउनु पर्छ। किन भन्दा इनफ is enough भइसक्यो क्या। हेर्नुहोस्, यहाँ त घरि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले मिल्या छ, घरि एमाले माओवादी मिल्या छ, घरि माओवादी काङ्ग्रेस मिल्या छ। जसरी हुन्छ यिनीहरूले के गरे भन्दा चाहिँ तीनवटा दल मिल्ने र देशलाई लुट्ने। त्यस कारणले गर्दा मैले हरेक पटक भन्ने गरेको छु कि यिनीहरू भनेको पार्टी फरक फरक हो, यिनीहरूको विचार फरक फरक भन्छन्, तर देशलाई लुट्ने बेलामा राष्ट्रिय सहमति गर्छन्। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। हेर्नुहोस्, त्यो बाहेक यिनीहरूको केही पनि छैन। किन भन्दा कहिले फुटेका छन्, हेर्नुहोस्, फेरि जुटेका छन्, काम चाहिँ लुट्ने मात्रै गरेका छन्, होइन भने मुलुक यो कङ्गालको अवस्थामा पुग्ने थिएन। हेर्नुहोस्, त्यस पछाडि जुन ढङ्गले सरकारले कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्यो, स्पष्टीकरण सोद्धाखेरि कुलमान घिसिङले जे छ त्यही, हेर्नुहोस्, उसले विद्युत प्राधिकरणमा जे जे प्रगति गरे त्यही प्रगति विवरण सरकारलाई हरेक पटकको स्पष्टीकरणमा बुझाएको छ। र स्पष्टीकरण बुझाउँदाखेरि मन्त्रालयले के गर्छ भन्दा ढिलो स्पष्टीकरण आएकोले भनेर 0 नम्बर दिन्छ। हेर्नुहोस् है, यहाँ नियतमै खोट छ क्या, नियतमै खोट सरकारको देखिन्छ। र अब यो देशभित्र भएका निगम संस्थान होइन चाहिँ तपाईँको चाहिँ प्राधिकरणहरूमध्ये एउटा मात्रै नाफामा गएको नेपाल विद्युत प्राधिकरण, हेर्नुहोस्, त्यही एउटा विद्युत प्राधिकरण पनि यिनीहरूले अब धाराशय बनाउने र घाटामा चाहिँ तपाईँको चाहिँ पुर्याएर हिजोको अवस्थामा पुर्याएर कुनै व्यापारीलाई सुम्पिने, निजीकरणतिर लाने, त्यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ अहिले यी हरकतहरू भइरहेछ। एउटा दोस्रो कुरो, अरू कुराहरूलाई चाहिँ यथावत राख्ने हो भने प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि राइट म्यान राइट प्लेसको रूपमा चाहिँ कुलमान घिसिङलाई एमाले त उपत्यकाबाटै बाहिर पुर्याएको थियो, एउटा जलविद्युत आयोजनाको प्रमुख बनाएर पठाएको थियो। तर जनार्दन शर्माले चाहिँ यो मान्छेले गर्न सक्छ, क्षमतावान छ, आफै इन्जिनियर हो भनेर प्राधिकरणको चाहिँ प्रमुख बनाएर ल्याए र उनले काम पनि देखाए। अब उनलाई त कमसेकम उनको कामको आधारमा राज्यले त पुरस्कृत गरेर होइन, देशको सबैभन्दा ठुलो पुरस्कार जे छ त्यो पुरस्कार दिएर रथारोहण गरेर फुलमाला लाएर अब साउनको 24 गते त उहाँको चाहिँ कार्यकाल सकिँदै थियो, जम्मा 3वटा महिना बाँकी छ भने त्यसरी उहाँलाई विदाई गर्न पर्ने थियो। हेर्नुहोस्, र अरू कर्मचारीलाई पनि कुलमान घिसिङ जस्तो हेर्नुहोस् आफ्नो पद र पेसाप्रति मर्यादित भएर काम कारबाही गर्नु भनेर एउटा रोल मोडल कर्मचारीको रूपमा कुलमान घिसिङलाई स्थापित गर्न पर्ने ठाउँमा यो सरकारले कुलमान घिसिङलाई विस्थापित गर्यो। हुन त
कसको डिजाइन छ यसभित्र?
अब तपाईँ प्रश्न देखिन्छ नि, आजै चाहिँ तपाईँको मिडियामा आइसक्यो, नेपाली काङ्ग्रेसभित्र पनि क्याबिनेटमा त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्रकै मन्त्रीहरूको सन्दर्भमा पनि
अनि विरोध गरे नि काङ्ग्रेसका कतिपय नेताहरूले विरोध गरिरहेका छन्, सत्ताकै प्रमुख घटक हो काङ्ग्रेस, अरू प्रतिपक्षीको छोडिदिउँ, सत्ताको प्रमुख घटक काङ्ग्रेसका महामन्त्री द्वय शेखर कोइराला, इभन गृहमन्त्री रमेश लेखक सबैले विरोध गरेका रहेछन्। र सरकारको नेतृत्व गरेको एमालेका अथवा अहिले यसरी भनौँ सरकारका प्रवक्तालाई पनि थाहा रहन्छ, त्यो भिडियो पनि आएको छ। भनेपछि यहाँ कसले खेलो क्या?
अब हेर्नुहोस्, पहिलो कुरो त जनतालाई क्लियर गरिदिनुपर्छ, यो सरकारै व्यापारी घरमा बनेको। मलाई त अहिले के लाग्यो भने सरकारभन्दा पनि माथि, प्राइम मिनिस्टरभन्दा पनि माथि सुपर प्राइम मिनिस्टर चाहिँ व्यापारीको एउटा गुट रहेछ त्यहाँ, ग्रुप, हेर्नुहोस् बिचौलियाहरूको।
ए ग्रुप बिचौलिया।
र त्यो बिचौलियाहरूले नि अहिले कुलमान घिसिङको हुर्मत लिने काम गरे। देखाइदिन्छु पक भनिरहेकै थिए, किन भन्दा यो डेडिकेटेड ट्रङ्कल लाइनको विषयमा जो 22-23 अरबको कुरा छ, यो पैसा उठाउनुको निमित्त कुलमान घिसिङले ताकेता गरे। ताकेता मात्रै गरेनन्, उद्योगको लाइन पनि काट्दियो पटक पटक, र उनीहरूलाई सहुलियत दिने ढङ्गले चाहिँ किस्ताबन्दीमा तिर न त, 20वटा 25वटा कति किस्ता हो होइन, उनले किस्ता पनि लगाइदिए। तर यी बिचौलिया चाहिँ तपाईँको चाहिँ जो छ प्रधानमन्त्रीभन्दा पनि माथि सुपर प्रधानमन्त्रीको रूपमा बसिरहेछन्, उनीहरूले यो बिचमा खेले हेर्नुहोस्। र सरकार र ती व्यापारीहरूलाई चाहिँ मिलाउनको निमित्त हामी मिलाइदिन्छौँ होइन। अब कति चाहिँ तपाईँको मोटो रकम लिए बजारमा चाहिँ तपाईँको अहिले चर्चा भइरहेछ, तर यी बिचौलियाहरूले चाहिँ यो काम गरे, जुन बिचौलियाहरूलाई बालुवाटारको ढोका चाहिँ मध्यरातमा पनि खुल्ला हुन्छ। हेर्नुहोस्, अब तपाईँले हेर्नुभयो भने धितोपत्र बोर्डमा बिचौलियाकै मान्छे नियुक्ति भयो। हेर्नुहोस्, बिचौलियाले रोजेको मान्छे। नेप्सेको कुरा गर्नुहोस्, बिचौलियाले रोजेको मान्छे नियुक्ति भयो। हेर्नुहोस् है, अब राष्ट्र बैङ्कमा पनि उनीहरूकै मान्छे आउने भन्ने हल्लाखल्ला चलिरहेछ। हेर्नुहोस्, करोडौँको चलखेल भनेर आइ नै सक्यो हेर्नुहोस् सामाजिक सञ्जालतिर। भनेपछि पछाडि अब यी सबै ठाउँमा यता प्राधिकरणमा पनि बिचौलियाकै मान्छे भनिसके पछाडि त सिङ्गो देशको अर्थतन्त्र नै राज्यको नियन्त्रणमा छैन, बिचौलियाको नियन्त्रणमा गयो। र यहाँ त कतिसम्म चाहिँ सुन्यो भन्दा बिचौलियाले मन्त्री समेत नियुक्ति गर्यो भन्ने पनि कुरा सुनियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा बिचौलियाको खेल हो। र बिचौलियाले चाहिँ तपाईँको चाहिँ यो खेल गर्यो, नेताहरू बिके। त्यस पछाडि ऊर्जा मन्त्रीले कमसेकम जनार्दन शर्माले कुलमान घिसिङलाई ल्याए प्राधिकरणमा, त्यस्तै उहाँले पनि काम गरेर देखाउनु भएको भए होइन, प्राधिकरणको चाहिँ जीएमलाई सहयोग गर्नुभएको भए आज ऊर्जा मन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ कत्रो चाहिँ हाइट बढ्थ्यो। तर उहाँले डे फर्स्टदेखि नै ऊर्जा मन्त्रीले चाहिँ कुलमान घिसिङको चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण त्यति मात्रै होइन, कतिसम्म गर्न भ्याए भन्दा कुर्ची नै लगाएर प्राधिकरणमा राख्ने सम्मको।
हेर्नुहोस्, त्यही दिन नै हामीलाई के शङ्का लागेको थियो भन्दा अब यिनले जसरी पनि कुलमान घिसिङलाई निकाल्छन्। जब प्राधिकरणमै कुर्ची लगाएर राखिसके पछाडि मन्त्रीको त त्यत्रो चेम्बर छ, सिंहदरबारभित्र त्यत्रो अफिस छ, उहाँलाई प्राधिकरणभित्रकै त्यो चाहिँ तपाईँको कुर्ची किन प्यारो भयो भन्ने त्यति बेला पनि प्रश्न उठ्यो। कुलमान घिसिङले प्रष्टीकरण चाहिँ दिने क्रममा हेर्नु संसदीय समितिमा आएर प्रष्टीकरण दिए होइन, उनले चाहिँ तपाईँको बिलै एक ट्रक त बिलै पठाइदिए संसदीय समितिमा। हेर्नुहोस्, यिनले चाहिँ तिर्न बाँकी त्यो 22-23 अरबको बक्यौताको। त्यस कारणले गर्दाखेरि तर सरकारले के भनेपछि भन्दा त्यहाँ उसले फेरि चाहिँ तपाईँको चाहिँ खोचे थाप्यो र घन्टा घन्टाको बिजुलीको बिल चाहिन्छ, दिन दिनको बिजुलीको बिल चाहिन्छ भन्यो। जबकि तपाईँ हामीले चाहिँ मासिक रूपमा मात्रै बिजुलीको बिल आउँछ भने यी व्यापारीहरूको निमित्त मात्रै भनेर प्राधिकरणले घन्टा घन्टाको बिजुलीको बिल बनाउँछ त। अनि उहाँहरू आफै सहमत भएको होइन, डेडिकेटेड र ट्रङ्कल लाइनको बिजुलीको सुविधा लिनको निमित्त। र यो अन्तर्राष्ट्रिय अभ्यास पनि रहेछ। फेरि हेर्नुहोस्, अत्यावश्यक ठाउँमा जस्तै हस्पिटलमा 24 घन्टा बिजुली चाहिन्छ, हेर्नुहोस् अपरेसन चलिरहन्छ, त्यस्तो ठाउँमा चाहिँ सेवा दिने ठाउँमा चाहिँ यो चाहिँ डेडिकेटेड र ट्रङ्कल लाइनको सुविधा दिने र त्यो दिए बापत जनताको घरको बत्ती काटेर यी चाहिँ सेक्टरलाई त्यो बत्ती दिए बापत चाहिँ त्यसको चार्ज चाहिँ अलि बढी लाग्ने, यो अन्तर्राष्ट्रिय मान्यता रहेछ। अब त्यही लुप होलमा छिरेर व्यवसायीले पनि हस्पिटललाई चाहिँ दिने, हाम्रो पनि त उद्योग धन्दा चल्नुपर्छ भनेर उनीहरूले नै प्रस्ताव गरेर मागेको। हेर्नुहोस्, र हामी तिर्न तयार छौँ, हेर्नुहोस् लागेको चार्ज तिर्न तयार छौँ भनेको, चार्ज तिर्न तयार छौँ भनेको। त्यति बेला लोड सेडिङ हुँदाखेरि तपाईँ हामीलाई प्रश्न थाहा छ, उपभोग्य सामानहरूको मूल्य आकाशिएको थियो, 1800को तेल 2700 भएको थियो, सिमेन्ट डन्डीहरूको भाउ त्यस्तै महँगो भएको थियो। उनीहरूले त त्यति बेला असुलिसकेका छन्। हेर्नुहोस्, नाफा प्लस बिजुलीको चार्ज जुन डेडिकेटेड र ट्रङ्कल लाइनको प्रयोग गरे ती सबै असुलेर नै डन्डी, सिमेन्ट, अरू खाद्यान्नको होइन मूल्य निर्धारण गरेको हो त्यति बेला। तर सरकार यो कुरालाई चाहिँ अनदेखा गरेर फेरि पनि व्यापारी पोस्नतिर लाग्यो, जनतासँग चुस्ने व्यापारीलाई पोस्नेतिर सरकार लाग्यो। हेर्नुहोस्, अब भन्नलाई कम्युनिस्टको सरकार, हेर्नुहोस् नेतृत्वमा चाहिँ एमाले छ, सर्वहाराको सरकार, श्रमजीवीको सरकार, किसानको सरकार, हेर्नुहोस् है। तर उसको काम के छ भने व्यापारीलाई पोस्ने, जनतासँग चुस्ने। मेरै जिल्लामा पनि 1339 घरको लाइन काटियो अस्ति। हेर्नुहोस्, किन काटियो भने प्राधिकरणले पटक पटक ताकेता गर्यो, त्यस पछाडि चाहिँ उनीहरूले तिर्न तयार भएनन्। हेर्नुहोस्, ब्ल्याक लिस्टेड गर्यो, तिर्न तयार भएनन्, अन्तिममा गएर प्राधिकरणले लाइनै काट्यो घर घरको। मेरो चितवन जिल्लाको कुरा गर्दैछु, हेर्नुहोस् भने त्यो त 1339 घरको भनेको बढी से बढी से 2 करोड हुन्थ्यो होला ल। हेर्नुहोस् विद्युतको बक्यौता। तर व्यापारी त जम्मा 12-14 घरानाका छन्, यी 12-14 घरानाको निमित्त चाहिँ 23-23 अरब चाहिँ छुट दिन सकिन्छ त। अनि उल्टो कुलमान घिसिङले यो चाहिँ बिजुलीको बिल चाहिँ गलत ढङ्गले गलत मनसाय राखेर व्यापारीलाई मार्ने ढङ्गले ल्याए भनेर सरकार समेत व्यापारीको पक्षमा लाग्यो। घरि सरकारले व्यापारीलाई बालुवाटारमा बोलायो, घरि सिंहदरबार छिरायो, संसदीय समितिमा पटक पटक छिरायो, सरकारका सांसद र व्यापारी मिलेर कुलमान घिसिङलाई त्यहाँ झाँको झार्ने काम गरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ आज यिनीहरूले हदै भइसके पछाडि अन्तिममा त के समेत भयो भन्दा राष्ट्रिय सभामा गएर ऊर्जा मन्त्रीज्यूले लोड सेडिङ साँझको समयमा हुन्छ भनेर घोषणा गरिदिए। हेर्नुहोस्, जबकि ऊर्जा मन्त्री जस्तो मान्छेले लोड सेडिङ हुँदैछ भन्ने पनि हामी व्यवस्थापन गर्दैछौँ है, सकेसम्म घरायसी प्रयोजनमा चाहिँ लोड सेडिङ हुन दिन्नौँ भर्न पर्ने, उनले त हाका हाकिने हेर्नुहोस् लोड सेडिङ हुन्छ भनेर ब्याट्री, इन्भर्टर, युपिएस, जेनेरेटर किन्नको निमित्त जनतालाई प्रेरितै गरे। हेर्नुहोस्, अब यो सन्दर्भमा कुलमान घिसिङले भोलिपल्ट के भने भन्दा उनको त्यो प्रतिक्रिया आउने बित्तिकै म लोड सेडिङ हुन दिन्न भने।
त्यही त यो सबै घटना।
त्यस पछाडि झन् चाहिँ सरकारलाई अथवा ऊर्जा मन्त्रीलाई कुलमान घिसिङ चाहिँ आँखाको तारो भयो। यो घटना श्रृङ्खलाबद्ध आउँदा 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 यो 7 महिनाको बिचमा यो सरकारले गरेको काम जम्मा दुईटा। 4 महिना रवि लामिछानेलाई पक्राउ गर्यो, जिल्ला जिल्ला घुमायो। 3 महिना कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर समय व्यतीत गर्यो। यो 7 महिना यो सरकारले गरेको भने यही दुईटा काम हो र व्यापारीलाई पोस्ने काम गर्यो र जो जो चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकरणमा दोषी थिए तिनीहरूलाई उम्काउने काम गर्यो, फाइल चाहिँ तपाईँको गायब गर्ने काम गर्यो भने पछाडि अनि अब बिस्तारै सरकार चाहिँ आफै चाहिँ खाल्टो खन्दैछ, जुन खाल्टो चाहिँ उसले साइज नाप्यो नापेन, तर उसको निमित्त उपयुक्त हुने खालको साइजको खाल्टो खन्दैछ। र हिजो हेर्नुहोस्, इतिहासले बताउँछ, कटुवाल प्रकरणमा कटुवाललाई चलाउँदाखेरि प्रचण्डको चाहिँ जागिर गयो। अब कुलमानलाई यिनीहरूले छोइरहेछन्, कुलमानलाई यिनीहरूले बर्खास्त गरिरहेछन्। यो व्यवस्थाकै चाहिँ तपाईँको जागिर जान सक्छ, यो व्यवस्थै जान सक्छ, सरकार मात्रै होइन, अब यो व्यवस्थै जान सक्ने परिस्थिति आजको माहौलले देखाउँछ कुलमानै प्रकरणले।
यही कुलमान प्रकरणले होइन।
हेर्नुहोस्,
अब यो प्रकरणमा त जस्तो रासोपा सडकमा आयो, माओवादी समाजवादी सडकमा आए, तर प्रधानमन्त्रीले के प्रश्न पारिदिनु भयो भने के न इस्यु पाइयो भनेर उफ्रिया छन् भनिदिनु भयो।
अब यस्तो छ, प्रधानमन्त्रीज्यूले यो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँलाई त्यो दुई तिहाईको दम्ब छ पहिलो कुरा। दोस्रो कुरा उहाँ चाहिँ त्यो रिभेन्ज लिन चाहिँ माहिर मान्छे। हेर्नुहोस् होइन, हिजोका चाहिँ तपाईँको चाहिँ आफूले गरेका काम कारबाहीमा सफल हुन नसकिसके पछाडि अब यो दुई तिहाईको दम्बमा चाहिँ उहाँलाई जनताले जस्तो प्रतिक्रिया दिए पनि हेर्नुहोस्,
होइन, अब काङ्ग्रेसका ऊर्जा मन्त्री शेरबहादुर देउवाले प्रश्न भनिदिइसक्नुभयो केपी शर्मा ओलीलाई पूर्ण समर्थन भनेर, अनि काङ्ग्रेसकै दुईटा महामन्त्री शेखर कोइराला लगायत चाहिँ विरोध गरेर बसिरहेछन्, अर्जुन नरसिंह केसी विरोध गर्दैछन्, अरू कतिपय नेता। के नाटक हो यो?
अब हेर्नुहोस्, यो पनि उहाँहरूको नाटकै हो, नौटङ्की नै हो। किन भन्दा नेपाली काङ्ग्रेसको महामन्त्री द्वयले हिजो बेलुका 2-4 मिनटको फरकमा स्ट्याटस लेखे।
हो।
हेर्नुहोस्, कुलमान घिसिङको बर्खास्तीको कुरासँगै नेपालको सरकारको प्रवक्ताले मलाई थाहै छैन भने, हेर्नुहोस् कसले भन्यो तपाईँलाई, कुलमानले भन्यो, मलाई त थाहा छैन भनेर नेपाल सरकारको प्रवक्ताले सफेद झुट बोले हिजो।
हो। हो।
हेर्नुहोस्, एकछिन पछाडि नै समाचार चाहिँ भुसको आगो जस्तो फैलिहाल्यो। सामाजिक सञ्जालमा सरकारको विरोधदेखि बाहेक कुनै पनि स्वरहरू सुनिएन। कलाकारदेखि बौद्धिक वर्ग होइन, त्यो नागरिक समाजदेखि सबैले चाहिँ तपाईँको चाहिँ सरकारको विरोधमा उत्रियो सामाजिक सञ्जाल मार्फत। हेर्नुहोस्, तर सरकार टस्का मस्त छ। किन टस्का मस्त छ भन्दा पहिलो र दोस्रो दलको नेतृत्वमा सरकार छ र उहाँले अलरेडी नै प्रधानमन्त्रीको पद भागभन्डा गरिसक्नु भएको छ। हेर्नुहोस्, अब म त के सुन्दैछु भन्दा उहाँहरूले यहाँ पनि म्याच फिक्सिङ गर्नुभएको छ।
Match fixing?
हेर्नुहोस्, Match fixing, प्राधिकरणको कार्यकारी निर्देशक एमालेको पाउने भागमा, नेपाल राष्ट्र बैङ्कको गभर्नर चाहिँ काङ्ग्रेसको भागमा भनेर उहाँहरूले म्याच फिक्सिङ गरेर त्यो कुरा टुङ्गोमा पुगिसके पछाडि उहाँहरू यो किसिमको जनताको चाहना विरुद्धको निर्णय गर्नको निमित्त तयार हुनुभएको भन्ने कुरा अहिले गाईँ सुनिन थालेको छ।
अह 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 अह
भनिसके पछाडि त अब नेताहरूले अकुत सम्पत्ति कमाएका छन्। हेर्नुहोस्, अब राष्ट्र बैङ्क मार्फत चाहिँ त्यो अकुत सम्पत्ति विदेश लान पर्ने होला। राष्ट्र बैङ्कमा विदेशी सञ्चित पनि अहिले राम्रै छ, हेर्नुहोस् 22-24 खरबको चाहिँ हाराहारीमा छ। त्यस कारणले गर्दाखेरि अब यो पैसा पनि तलाउने, यता चाहिँ तपाईँको चाहिँ कुलमानलाई पनि सजाय दिने, यो ढङ्गले चाहिँ सरकार अगाडि बढेको। तर भर्खर सोसियल मिडियामा आएको समाचार अनुसार मन्त्री परिषदले निर्णय गरे पनि नेपाल सरकारको मुख्य सचिवले चाहिँ प्रमाणित गर्न पर्ने, उहाँले प्रमाणित नगरिकन बस्नु भएको छ।
होइन, त्यो त ढिलो चाँडो प्रमाणित भइ नै हाल्छ। त्यो प्रकरण कुन रूपमा जान्छ,
हो, त्यो छ। तर मलाई के लाग्छ भन्दा यहाँ पनि आशंका छ भनेको अब भोलिको माहौल के हुन्छ, जनता सडकमा कसरी आउँछन् होइन, जनता सडकमा आए र त्यो थेग्न नसक्ने परिस्थिति भयो भने निर्णय नै भएको छैन भने भइहाल्यो।
कस्तो आशंका?
किन भन्दा मुख्य सचिवले प्रमाणित नभएसम्म त्यो निर्णय चाहिँ तपाईँको चाहिँ कार्यान्वयन हुँदैन। अब जनता चाहिँ तपाईँको चाहिँ अलिअलि मात्रै आएर जनतालाई दबाउन सक्ने परिस्थिति भयो भने चाहिँ मुख्य सचिवलाई चाहिँ रेडी गरेर राख्ने, सिग्नेचर गर्ने, अनि चाहिँ हितेन्द्र देव शाक्यलाई चाहिँ कार्यकारी प्रमुखको पत्र थमाउने पठाउने।
अब त्यो त सरकारका प्रवक्ताले प्रश्न पार्दै हुनुहुन्छ, त्यो कोणबाट त्यसरी त नजाला घटनाक्रम यतिसम्म आएपछि र प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि। तर एउटा विषय चाहिँ कुलमान प्रकरणलाई लिएर सडक पनि तातो, तर सडक तात्दै गर्दाखेरि अर्को एउटा कोणबाट पनि अहिले सामाजिक सञ्जाल चर्चा यो कि भनौँ कि बालेन शाहको स्ट्याटस। बालेन शाहले पछिल्ला केही यता त्यहाँ प्रमुख प्रशासकीय अधिकृत माग्दै गर्दा जो व्यक्तिमाथि छानबिनका कुराहरू थियो उनले छानबिनका सबै बुँदा बुँदा नै अहिले सामाजिक सञ्जालमा राखिदिएर यति कानुन मिच्ने भ्रष्टाचारलाई बचाउने सरकार अनि हामी कुशासनको कुरा चाहिँ सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने, यो कुरा गलत भए मलाई जेल हाल भनेर बालेन शाहले चेतावनी दिनुभयो, जेल हाल्नको लागि खुलेआम आह्वान गर्नुभयो।
अब हेर्नुहोस्, हिजो बेलुका नै जब कुलमानको प्रकरण आयो, रवि लामिछानेले 1 मिनट 22 सेकेन्ड बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेर विरोध प्रदर्शन गरे, साङ्केतिक विरोध देखाए। सामाजिक सञ्जालमा त्यो घटनाले एउटा चाहिँ तपाईँको चाहिँ भाइब लियो। लगतै बालेन शाहको स्ट्याटस आए, उनले त चाहिँ तपाईँको चाहिँ यी यस्ता चाहिँ काम कारबाही गर्नेहरू र प्रमुख प्रशासनिक अधिकृत हेर्नुहोस् नपठाएर आफ्ना ती कर्मचारीहरूलाई 3 महिनादेखि तलब खान नपाएको पीडा सामाजिक सञ्जाल मार्फत छताछुल्ल गरे र उनले कति समेत भन्न भ्याए भन्दा टुकुचामा गाड्छु, हेर्नुहोस् गाडिदिन्छु हो भनेर अल्टिमेटम दिए।
हो, सबैलाई टुकुचामा गाडी दिन्छु, एक हप्ताभित्र हाम्रो कर्मचारीले तलब पाएन भने।
हेर्नुहोस्, बालेन शाहले एक हप्ताको अल्टिमेटम सहित टुकुचामा गाड्ने भनेर चाहिँ त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा लेखे। सामाजिक सञ्जालमा त्यो अभिव्यक्ति लेख्ने बित्तिकै जनताले टुकुचाको तस्बिरै देखाएर गाड्ने ठाउँ यो हो, खन्न पऱ्यो भने हामी पनि आउँछौँ कमेन्ट लेखे र सामाजिक सञ्जालमा आफ्नो चाहिँ आक्रोश व्यक्त गरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। यता सरकार डे फर्स्टदेखि नै काङ्ग्रेस रविको विरुद्धमा लाग्यो, एमाले बालेनको विरुद्धमा लाग्यो, अहिले एमाले काङ्ग्रेसै मिलेर कुलमानको विरुद्धमा लागिरहेछन्। हेर्नुहोस्, दुवै दल मिलेर कुलमानको विरुद्धमा लागे र उनीहरूले चाहिँ उनीहरूको शब्दमा चाहिँ हामी सफल भयौँ भन्ने ढङ्गले उनीहरू पुगिसके। किनभने आज शेरबहादुर देउवा र केपी शर्मा ओली एउटै मञ्चमा उभिएर मात्रै होइन कि उनीहरूले त हिजोका जेल जीवनका प्रशंसामा मात्रै होइन, जेल जीवनमा सँगै सहयात्रीको रूपमा समेत हो गोलघरमा बसेको सम्झना गरे।
गोलघरमा बसेको।
हेर्नुहोस्, हुन त सरकार कतिसम्म विक्षिप्त भइसकेको छ र सरकारको कति होस हवास उडेको छ भन्ने कुरा त प्रधानमन्त्रीज्यूले शेरबहादुर देउवालाई चाहिँ प्रतिपक्ष दलको नेता भनेर सम्बोधन गर्नुभयो। हेर्नुहोस् है, सत्ता पक्षमा सँगै छौँ भन्ने कुरा पनि उहाँको दिमागमा रहेन, होस हवासै उडेको छ। कुलमान प्रकरण, बालेनको स्ट्याटस, रविको त्यो बत्ती निभाई र मैनबत्ती बाल्ने त्यो प्रकरणले यिनीहरूको होस हवास उडेको छ। उड्न चाहिँ र यिनीहरू थुरुरो काम्या छन्, के गर्ने के नगर्ने होइन। सामाजिक सञ्जालमा त्यस्तै चाहिँ तपाईँको आक्रोश व्यक्त छ। उता रासोपा सडकमै आइसक्यो। म आफै पनि भर्खर चाहिँ तपाईँको चाहिँ करिब 1.5 घन्टा सडकमै चाहिँ तपाईँको रासोपाको सांसद सुमना श्रेष्ठहरू होइन लगायत रासोपाका नेताहरू, अरू चाहिँ स्वतन्त्र व्यक्तिहरूसँगै आन्दोलनमा म आफै पनि अहिले घुमेर आएको। त्यस कारणले गर्दा चानचुने आन्दोलन छैन। त्यहाँ त प्रहरीसँग चाहिँ रस्साकसी परेको थियो र अब भोलि अझै चाहिँ यो आन्दोलनले उग्र रूप लिँदैछ।
तपाईँ स्वयं पनि सडकमा जानुभयो?
म आफै पनि, मैले त पटक पटक भनेको छु कि अस्ति राजा 25 गते पोखराबाट काठमाडौँ आउँदा पनि मैले यहीँ भनेको थिएँ म जान्छु सडकमा भनेर, म सडकमा गएँ। हेर्नुहोस्, किन भन्दा बौद्धिकले विचार मात्रै दिने होइन, बौद्धिक जनताको बिचमा पनि जानुपर्छ आवश्यक पर्दाखेरि। हेर्नुहोस्, त्यस कारणले गर्दा विचार एउटा कुरा छ, जनताको बिचमा जाँदाखेरि हामी जाँदाखेरि एउटा माहौलै के हुन्छ भन्दा छुट्टै क्रिएट हुन्छ। हेर्नुहोस्, र सञ्चार माध्यमले चाहिँ तपाईँको चाहिँ त्यो विषयवस्तुलाई चाहिँ पिकअप गर्ने कुरा पनि फरक पर्छ। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा, किनभने म यो किन भनिरहेको छु भन्दा राजा पनि सबको साझा हुन्, कुलमान घिसिङ पनि सिङ्गो नेपालीको साझा हो, साझा सम्पत्ति हो। हेर्नुहोस्, यहाँ जात जाति धर्म संस्कृति कुनै पनि कुराले अवरोध सिर्जना गर्दैन। किन भन्दा हरेक जात जाति धर्म संस्कृति लैङ्गिक क्षेत्र सबैको घरमा उज्यालो बालिदिने काम कुलमान घिसिङले गरेका छन्। हेर्नुहोस्, उनले कसैलाई पनि पक्षपात गरेका छैनन् होइन। माओवादीले नियुक्ति गर्यो भन्दैमा माओवादीको घरमा मात्रै बत्ती बालिदिया हो र उनले त एमालेको घरमा पनि बत्ती बालिदिए, केपी शर्मा ओलीको घरमा पनि त बत्ती गएन। हेर्नुहोस्, शेरबहादुर देउवाको बुढानीलकण्ठमा पनि त बत्ती गएन होइन। त्यस कारणले गर्दाखेरि यो उनले सबैलाई समान ढङ्गले आफ्नो क्षमता प्रस्तुत गरेको। अब तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको थियो कि शेखर कोइरालाहरू एक थरी कुरा गरिरहेछन्, गगन थापाहरू कुलमान घिसिङको पक्षमा उभिएको जस्तो गरिरहेछन्, स्ट्याटस पनि लेखे, तर आज मैले सडकमा देखिनँ।
हजुर,
सडकमा आउन पर्यो नि, गगन थापा विश्वप्रकाशहरू सडकमा आन्दोलनको नेतृत्व गरेर आउन पर्यो नि। सामाजिक सञ्जाल तताएर मात्रै हुन्छ होइन, आफ्नो आक्रोश व्यक्त गरेर मात्रै हुन्छ। तपाईँहरूलाई त आर्जु र शेरबहादुर देउवाको घरमा कानेखुसी गरेर गरेको निर्णयले सिङ्गो नेपाली काङ्ग्रेस चलेको रहेछ, त्यो त प्रश्नै भयो। किन भन्दा सामाजिक सञ्जाल र मिडियामा पनि के आयो भन्दा गृहमन्त्रीको असहमति, स्वयं ऊर्जा राज्य मन्त्रीको पनि असहमति, नेपाली काङ्ग्रेसको महामन्त्री दोहेको असहमति, नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको असहमति।
अरू नेताहरूले पनि असहमति व्यक्त गरेकै छन् भने मन्त्री ठुलो कि पार्टीको महामन्त्री ठुलो हो? दीपक खड्का त केन्द्रीय सदस्य मात्रै हो नि, विश्वप्रकाश गगन थापा भनेको त पार्टीको महामन्त्री हो, उहाँहरूले अङ्कुश लाउनु पर्दैन?
हो।
यो निर्णय नगर्नुहोस् भनेर चाहिँ उहाँहरूले पार्टीको तर्फबाट चाहिँ आदेश दिन पर्दैन? अनि क्याबिनेटमा त्यत्रो छलफल भइसके पछाडि, क्याबिनेटको बैठक सकिसके पछाडि केपी शर्मा ओली र शेरबहादुर देउवाको छुट्टै बैठक बसेर यो निर्णय गरेको रहेछ। हेर्नुहोस्, पछिल्लो निर्णय चाहिँ र माइनोरिटीमा चाहिँ मुख्य सचिवलाई लेख्न लगाएको रहेछ यो कुरा, दुईजना मात्रै बसेर भनिसके पछाडि त अनि यत्रो ठुलो निर्णय हुँदैछ, जनताको अपेक्षा विपरीतको निर्णय हुँदैछ, हेर्नुहोस् मुलुकलाई अँध्यारो युगमा लाने ढङ्गको निर्णय हुँदैछ भने यो निर्णयबाट पनि गगन थापा विश्वप्रकाशहरू चाहिँ अनदेखा हुनु होइन, उहाँहरूलाई त्यो सूचना नहुनु भनेको त उहाँहरू त एउटा चाहिँ तपाईँको चाहिँ थापना जस्तै मात्रै भयो के। हेर्नुहोस्, खोपीको देउता भने जस्तो नेपाली काङ्ग्रेसभित्रको महामन्त्रीहरू चाहिँ खोपीको देउता जस्तै भए, हेर्नुहोस् सक्रिय हुन सकेनन्। त्यस कारणले गर्दाखेरि आज गगन थापा विश्वप्रकाशहरूले के भन्न सक्नु पर्थ्यो, शेखर कोइरालाले के भन्न सक्नु पर्थ्यो भन्दा तुरुन्त नेपाली काङ्ग्रेस आजकै दिनबाट हेर्नुहोस् सरकारबाट बाहिरिन्छ र तपाईँहरू सरकारबाट बाहिरिनुहोस्, राजीनामा दिएर सडकमा आउनुहोस्, हामी सडकमा छौँ भनेर चाहिँ आज भन्न सक्नु पर्थ्यो। कमसेकम शेरबहादुर देउवालाई ड्यासिङ दिन सक्नु पर्थ्यो, तर त्यो त भएन, दोहोरो चरित्र भयो।
त्यसो भए दोहोरो चरित्र भए
उहाँहरूले मुखले एउटा कुरा गर्नुभयो, भित्री मनबाट चाहिँ कुलमान घिसिङलाई हटाएको कुरामै उहाँहरू चाहिँ तपाईँको चाहिँ सन्तुष्टि भएको जस्तो देखियो।
हो। अब यो प्रकरण कुलमान घिसिङको यो प्रकरण तात्दै गर्दा बालेन शाहको स्ट्याटस र बालेन शाहले सक्छस् भने मलाई जेल हाल भनेर जुन खालको खुला रूपमा चुनौती दिए, त्यति मात्र होइन, आगामी साताबाट सत्तामा रहेका र प्रतिपक्ष इभन राजा चाहनेहरू पनि आन्दोलनमा उत्रिँदै गर्दा एक हप्ताभित्र मेरो सरसफाइको कर्मचारीले तलब पाएनन् भने तिमीहरूका के का यो तन्त्र हो थाहा छैन, टुकुचामा गाडिदिन्छु भनेर बालेन शाहले चेतावनी। यो को प्रति लक्षित हो, कसलाई उनी टुकुचामा गाड्दैछन्?
अब हेर्नुहोस्, अघि पनि बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखेका थिए।
हो,
हेर्नुहोस्, त्यो स्ट्याटस उनले केही दिनपछि डिलिट गरे। हेर्नुहोस् है, तर त्यो के थियो भावमा भन्दा सिंहदरबारको कुरीति, कुसंस्कार, भ्रष्टाचारलाई चाहिँ मैले चाहिँ जलाउँछु भने उनले, भौतिक संरचना जलाउँछु भनेका थिएनन्। हेर्नुहोस्, त्यति बेलै पनि सरकारमा चाहिँ तपाईँको चाहिँ क्याबिनेटको बैठकमै कुरा चलेको थियो अरे कि बालेन शाहलाई अब जेलमा हाल्नुपर्छ, गिरफ्तार गर्नुपर्छ। त्यो कुरा त त्यति बेलाका सरकारका घटकका एउटा पार्टीका चाहिँ अध्यक्ष सीके राउतले टेलिभिजन कार्यक्रममै भने। हेर्नुहोस्, प्रधानमन्त्रीले प्रस्ताव गरेको भनेर त्यति बेला उहाँले टेलिभिजन कार्यक्रममै भन्नुभएको छ सीके राउतले।
प्रधानमन्त्रीले भन्नुभयो प्रचण्डले त्यति बेला।
बालेन शाहलाई जेल हाल्ने योजना थियो त्यति बेला, तर शेरबहादुर देउवाजीले चाहिँ मान्नु भएन, होइन यो प्रजातन्त्र हो, बोल्न पाइन्छ, लेख्न पाइन्छ भनेर मान्नु भएन भनेर सीके राउतजीले त्यति बेला भन्नुभएको छ। तर यति बेला नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस छैन, बीपीको काङ्ग्रेस छैन, ऊ भाइ एमाले हो। हेर्नुहोस्, अहिलेको नेपाली काङ्ग्रेस भनेको भाइ एमाले हो। नेपाली काङ्ग्रेस सहित नेकपा एमालेको अध्यक्ष भनेको केपी ओली हो अहिले। हेर्नुहोस्, त्यस कारण केपी शर्मा ओलीले जे भन्छ शेरबहादुर देउवाले अहिले त्यही स्वीकार गर्ने परिस्थिति छ। हेर्नुहोस्, त्यस कारणले हो अब हेर्नुहोस्, कुलमान घिसिङलाई हटाउने र बालेन शाहलाई हत्कडी लाएर जेलमा कोच्ने षड्यन्त्र अनुरूप यो कुराहरू अहिले भइरहेछ।
त्यसो भए अहिले फेरि पनि बालेन शाहलाई जेल हाल्ने कुरा हो, युवा सङ्घले त माग गरिसक्यो। बालेन शाहलाई जेलमा कोच्ने,
जेल कोच्ने, जेलमै कोच्ने षड्यन्त्र चाहिँ भित्रभित्र भइरहेछ अहिले।
त्यही भएर उनले सक्छौ भने मलाई जेल हाल भनेर चेतावनी।
हो, त्यही भएर उनले कुरा थाहा पाएर नि, उनलाई पनि त सूचना होला, त्यो थाहा पाएर नि उनले बिहान के स्ट्याटस लेखे भन्दा सक्छौ भने मलाई जेलमा हाल। फेरि यहाँ के भन्थे भन्दा बालेन शाह फलाना फलाना चिज खाएर स्ट्याटस लेख्छन्, प्रायः शुक्रबार लेख्छन् भने त हिजो शुक्रबार हो, शुक्रबार त होइन हिजो, अनि मध्यरातमा मात्र स्ट्याटस लेख्छन् भन्थे, बिहान पनि त लेखेन स्ट्याटस, लेखेनन्। त्यस कारणले गर्दा उनले जानी बुझिकन यो स्ट्याटस लेखेका छन्। फेरि काठमाडौँ महानगरपालिका, जुन महानगरपालिकाभित्र शीतल निवास छ, बालुवाटार छ, संसद भवन छ, सर्वोच्च अदालत छ, हेर्नुहोस् है सिंहदरबारै छ भने सम्पूर्ण प्रशासनिक एकाइ त्यहीँभित्र छ, काम कारबाही त्यहीँबाट रोल मोडलको रूपमा देखाउन पर्ने छ, 5 रुपियाँको बिल काट्न पनि प्रशासकीय अधिकृतको निर्णय चाहिन्छ, माइनोरिटी उठाउन पर्छ भने अनि 3-3 महिनासम्म प्रमुख प्रशासकीय अधिकृत नदिएर बालेन शाहलाई असफल बनाउन खोजेको होइन त।
यहाँ त के भएको छ भन्दा रवि लामिछानेलाई जिल्ला जिल्ला घुमाउने, कुलमान घिसिङलाई दुईटै पार्टी लागेर चाहिँ तपाईँको चाहिँ बर्खास्त गर्ने र अब अन्तत बालेन शाहलाई पनि जेलमा कोच्ने षड्यन्त्र अनुरूप यी सबै क्रियाकलापहरू भइरहेको छ। अब हेर्दै जानु होला, कुलमान घिसिङलाई यिनीहरूले बर्खास्त गरे, अझै पनि जनता सडकमा आएन भने यही हप्ता दिनभित्र यिनीहरूले बालेन शाहलाई जेलमा कोच्छन्। हेर्नुहोस्, यही प्रकरणले गाडिदिन्छु भनेकै चाहिँ शब्दमाथि खेलेर यिनीहरूले चाहिँ बालेन शाहलाई जेलमा हाल्छन्। त्यस कारणले गर्दाखेरि बालेन शाह त टस्कामस छैन। हेर्नुहोस्, उनले आह्वान गरे भने, उनले एक सिट्ठी बजायो भने त यहाँ लाखौँ जनता सडकमा आउनेवाला छ। हेर्नुहोस्, कुलमान घिसिङको नि त्यस्तै चाहिँ तपाईँको चर्चा परिचर्चा थियो होइन। अब आज खासै त्यति ठुलो सङ्ख्यामा देखिएन सडकमा। अब भोलि पर्सि चाहिँ योजनाबद्ध हिसाबले होइन सबै जात जाति भाषा धर्म संस्कृति सबै सिङ्गो देश उल्टेर आउने सम्भावना छ। अब त्यो हामी हेर्दै जाउँला, तर जनता अझै पनि जागेनन् के। हेर्नुहोस्, देशमा यत्रो चाहिँ तपाईँको चाहिँ टुकी युगबाट बत्ती युगमा लाने एउटा चाहिँ तपाईँको देशकै नायक होइन, अझै उज्यालो नेपालको त महानायक हो कुलमान घिसिङ, त्यस्तो व्यक्तिलाई यो किसिमको आपत पर्दाखेरि राज्यले यो ढङ्गले हरकत र अन्याय गर्दाखेरि चाहिँ जनता सडकमा भने जस्तो आइदिएनन् भने अनि यिनीहरूलाई के हुन्छ भन्दाखेरि यिनीहरू बाले हुन्छन्। हेर्नुहोस्, बालेनको पनि त्यही रहेछ, सामाजिक सञ्जालमा लाइक र कमेन्ट मात्रै रहेछ, कुलमानको पनि त्यही हुन्थ्यो। आखिरी जनता आएनन्, जनता त हाम्रै रैती रहेछन्। अब बालेनको पनि मान्छे खासै आउँदैन, यसलाई पनि चाहिँ तपाईँको तलाउँ भनेर यिनीहरूले तलाउन सक्छन्, दुई तिहाईको दम्ब त्यहाँ पनि पोख्न सक्छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यिनीहरूको अब चाहिँ स्ट्राटेजी भनेको बालेनलाई जेलमा कोच्ने हो। अनि अब यो सबै कुरा भइसके पछाडि त न बालेन बोल्न सक्ने ठाउँ हुने भयो, न कुलमान घिसिङ बोल्न सक्ने ठाउँ छ, न रवि लामिछाने बोल्न सक्ने ठाउँ छ। हर्क साम्पाङलाई त रित्तो गाग्रीमै फर्काइदिइहाले यिनीहरूले। हेर्नुहोस्, भेटै दिएन। बरु टिकटकरसँग मजाले टिकटक बनाएर नाचेर बसे प्रधानमन्त्री, तर हर्क साम्पाङ 2 लाख धरानी जनताको प्रतिनिधित्व गरेर रित्तो गाग्री बोकेर आउँदाखेरि उनले 2 मिनट पनि भेट पाएनन् प्रधानमन्त्रीसँग। भनिसके पछाडि यिनीहरू कति ठुलो चाहिँ प्रतिशोधको राजनीति गरिरहेछन्। हेर्नुहोस्, नयाँ पुस्ता, युवा पुस्ता जसले यिनीहरूलाई साँच्चीकै चाहिँ तपाईँको जेलमा हाल्ने, भ्रष्टाचारीलाई छानी छानी अनुसन्धान गर्ने त्यो तहले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आएका थिए, उल्टो उनैलाई जेलमा हाल्ने यिनीहरूले चाहिँ षड्यन्त्र गरिरहेछन्। अब जनता जब सचेत हुँदैन, सार्वभौम जनता हो हेर्नुहोस् होइन, जनता जनार्दन। हिजो रवि लामिछानेले नि भने होइन, कसलाई हटाउने कसलाई राख्ने भन्ने कुरा चाहिँ त्यो जनताले चाहिँ मूल्याङ्कन गर्छ, जनताले निर्णय गर्छ होइन। उनले सामाजिक सञ्जालमा लेखे, उनले बोल्न त एक शब्द पनि बोलेन, तर साङ्केतिक रूपमा चाहिँ बत्ती निभाएर मैनबत्ती बालेर चाहिँ विरोध प्रदर्शन गरे। हेर्नुहोस्, त्यस्तै विभिन्न ठुलै चाहिँ तपाईँको चाहिँ वरिष्ठ कलाकारहरूले पनि स्ट्याटस लेखे, तर पनि जनता सडकमा त्यति भनेको जस्तो आइदिएनन्। हुन त आज धेरै जिल्लामा आन्दोलन त भयो, यो आन्दोलन भए पनि सरकारले यो आन्दोलनलाई खासै ठुलो ढङ्गले लिएको जस्तो अथवा उसले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको पक्षमा जुन ढङ्गको प्रदर्शन हुन्छ भन्ने ठानेको थियो त्यो चाहिँ उसले कम देख्यो र उसले अब यसलाई दमन गर्छ। हेर्नुहोस्, अब दमन गर्ने र यस्ता लोकप्रिय पात्रको पछाडि समेत जनता आउँदैनन् भन्ने उसलाई त्यो रिडिङ भइसके पछाडि अब उसले कुलमान घिसिङ मात्रै होइन बालेनमाथि नै प्रहार गर्छ।
अनि त्यो संसदीय समिति लेखा समितिमा सत्तापक्षीय सांसदले होहल्ला गरेर प्रतिपक्षीका सांसदले समसामयिक विषयमा कुलमानका विषयमा केही बोल्छु भन्दा होहल्ला गरेर बोल्नै नदिने पनि त परिस्थिति सिर्जना भयो नि।
अब हेर्नुहोस्, देख्नुभयो नि तपाईँले, यहाँ यिनीहरूले के गर्दैछन् भन्दा सडकमा पनि दबाउने, सदनमा पनि दबाउने, फेरि निर्णय पनि कस्तो समयमा गरेको छ भन्दा सदन स्थगित भएको समयमा। हेर्नुहोस्, सदन स्थगित भएको समयमा सदनमा प्रश्न उठ्छ भनेर हेर्नुहोस् यो निर्णय यिनीहरूले गरेका छन्। हेर्नुहोस्, अर्को कुरो संसदीय समितिमा पनि आज त्यत्रा सांसदहरूले बोल्नको निम्ति समय मागे, तर त्यो विषयमा प्रवेश गर्ने दिएन। किन भन्दा हरेक संसदीय समिति यिनै दुईवटा दलको सभापति पनि छ धेरैजसो संसदीय समितिमा, र सदस्यहरू पनि यिनीहरूकै चाहिँ बाहुल्यता छ। उहाँहरूले व्हिप जारी गरेर माथिबाटै कन्ट्रोल गरेर यो विषयमा प्रश्न उठाउनै नपाइने ढङ्गले चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ ग्रान्ड डिजाइन गरेर पहिले योजनाबद्ध हिसाबले चाहिँ संसदीय समितिमा उपस्थित भएको जस्तो देखियो। आज संसदीय समितिको त्यो हरकत देख्ने हो भने त झन्डै हानाहानको स्थिति हेर्नुहोस्, त्यहाँ ततमम र हानाहानको स्थिति चाहिँ तपाईँको चाहिँ आज लेखा समितिमा देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दा राज्य त दमनकारी हुन्छ, हेर्नुहोस्, उसले दमन गर्छ। हेर्नुहोस्, सकेसम्म चाहिँ तपाईँको चाहिँ राज्यको सम्पूर्ण शक्ति प्रयोग गरेर आन्दोलनलाई तुहाउने काम गर्छ। उसले साम दाम दण्ड भेद सबै प्रयोग गर्छ। हेर्नुहोस्, अब हुन त कुलमान घिसिङ प्रकरणले सरकारले चाहिँ आफ्नै चाहिँ तपाईँको आयु घटायो होइन। अब व्यवस्था विरोध गर्नेहरू अथवा राजसत्ताको चाहिँ माग गर्नेहरूलाई अब यसले चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ टेवा पुर्याउँछ भनेर समेत सामाजिक सञ्जालमा पनि आयो, त्यो देखिन्छ पनि। तर अब उठ्न पर्ने त जनतै हो, त्यो त सडकमा देखिनुपर्छ, सडकमा पोखिनु पर्यो नि।
हजुर।
हेर्नुहोस्, तर आज चाहिँ तपाईँको त्यो सडकको त्यो आन्दोलन हेर्दाखेरि खासै ठुलो देखिएन होइन। त्यस कारणले गर्दा यिनीहरूको झन् मनोबल बढ्छ। त्यस कारण म आज जनतालाई यहीँ आह्वान गर्छु कि 77 जिल्लाका जनता पार्टीको झन्डा छोडेर देशको झन्डा बोकेर साँच्चै देशमा उज्यालो चाहिएको छ, बत्ती चाहिएको छ र कुलमान घिसिङ आम नेपाली जनताको चाहिँ तपाईँको चाहिँ एउटा साझा व्यक्तिको रूपमा स्वीकार गर्ने हो भने भोलि लाखौँ जनता सडकमा उत्रिनुपर्छ। होइन भने सरकारले दमन गर्छ। सरकारले चाहिँ तपाईँको त्यो हात्तीले चाहिँ तपाईँको चाहिँ साना साना चिजहरूलाई किचिमिची पारेको जस्तो खुट्टाले किचिमिची पारेर चाहिँ तपाईँको चाहिँ ऊ अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि अब यसमा जनता नै सचेत हुनुपर्छ, जनता नै निर्णायक शक्ति हो। सरकार त चाहिँ दमनमा उत्रिनै सक्यो, आजै देखिहाल्यो बाक्लो सङ्ख्यामा प्राधिकरण बाहिर पनि प्रहरी, यता चाहिँ आन्दोलन गर्ने ठाउँमा पनि त्यही ढङ्गले चाहिँ प्रहरी चाहिँ उनीहरूले राखेको थियो। किन भन्दा पूर्णतः सरकार उनीहरूकै कब्जामा छ, पूर्णतः सबै त्यो कर्मचारी तन्त्रदेखि लिएर सबै उनीहरूकै कब्जामा छ। अब यति हुँदा हुँदै पनि हेर्नुहोस् त, चितवन जिल्लाको मैले देख्दै थिएँ सोसल मिडियामा कि विद्युत प्राधिकरणको माथि त्यो डिजिटल बोर्डमा चाहिँ प्रधानमन्त्रीको चाहिँ विरुद्धमा चाहिँ एउटा आयो लाइन, हेर्नुहोस्, फलाना चोर भनेरै आयो, हेर्नुहोस् है। अब त्यो कसरी आयो, ह्याक भएर आयो कि के आयो? अलि अस्ति प्रहरीको हेडक्वार्टरकै डिजिटल बोर्डमा पनि त्यस्तै किसिमका चाहिँ आयो, हेर्नुहोस्। तर त्यहाँ हेर्नुहोस् त, त्यहाँका स्थानीय चाहिँ नेताहरू कार्यकर्ताहरू गएर गुन्डागर्दी शैलीमा गएर त्यो विद्युत प्राधिकरणको हाकिमलाई चाहिँ तपाईँको दुर्व्यवहार गर्नेदेखि लिएर कार्यालय तोडफोड गर्ने समयको चाहिँ क्रियाकलाप गरे। उनीहरू त सरकारबाट दमन गर्ने, कार्यकर्ता लगाएर प्रतिकार गर्ने, हेर्नुहोस्, त्यो ढङ्गले राज्य गइसक्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ के माओवादी, के समाजवादी, के रासोपा, के राप्रपा, हेर्नुहोस्, नागरिक समाज, बौद्धिक वर्ग सबै चाहिँ तपाईँ एकट्ठा भएर चाहिँ यो राज्य, यो चाहिँ तपाईँको दमनको विरुद्धमा, यो दुई तिहाई सरकारको दम्भ, यसको सेकी झार्नको निमित्त सडकमा उपस्थित हुनु पनि बेला छ। यहाँ विचारका, पार्टीका यी झन्डा सबै छोडिदिउँ, यसले हेर्नुहोस्, मात्र सिङ्गो देश भनेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। अब यसमा चाहिँ आज रासोपाले जुन ऐक्यबद्धता जारी गर्यो त्यसले अलिकति चाहिँ तपाईँको चाहिँ राहत महसुस भएको छ। र अब हरेक पार्टीको अध्यक्षले नेता कार्यकर्ता र आम जनतालाई व्हिप जारी गरेर हेर्नुहोस्, कुलमान घिसिङको समर्थकमा सडक आऊ भनेर चाहिँ आह्वानै गर्नुपर्छ। हेर्नुहोस्, विज्ञप्ति नै जारी गर्नुपर्छ, भिडियो सन्देश मार्फतै चाहिँ सडकमा आह्वान गर्नुपर्छ र दलका शीर्ष नेताहरू समेत चाहिँ तपाईँको सडकमा आउनुपर्छ। यदि नेपाली काङ्ग्रेसभित्र पनि फरक मत भयो भने फरक मत भएकाहरू सडकमा आउनुपर्छ। गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरूले त्यो भनेर मात्रै हुँदैन। आजै पनि त प्रधानमन्त्री सँगसँगैको कार्यक्रममा त शेखर कोइराला पनि हुनुहुन्थ्यो, हेर्नुहोस्, उहाँहरू त सँगसँगै हुनुहुन्छ कार्यक्रममा त, सरकारमा पनि सँगसँगै हुनुहुन्छ, भागभन्डामा मिलेरै भागभन्डा गर्नुभएको छ।
हजुर।
हेर्नुहोस् भने यो जनतालाई देखाउन मात्रै, जनताको आँखामा छारो हाल्न मात्रै यी पुराना पार्टीभित्रका चाहिँ नयाँ नेताहरूले पनि यो स्टाटसको चाहिँ प्रचारबाजी, स्टन्टबाजी गरेको जस्तो देखियो। अब एमालेको त एकजना पनि बोलिएको देखिएन, किन भन्दा त्यहाँ त बोल्यो भने कारबाहीमा पर्छ होइन, जस्तै चाहिँ बिन्दा पाण्डे जस्तै, उषा किरण जस्तै कारबाही के अरे पार्टीबाट निष्कासित हुनपर्छ, निलम्बनमा पर्छ भन्ने त्यहाँ डर छ, भीमरावल बनाइदिएला भन्ने डर छ। त्यस कारणले गर्दा बाको जय जयकार गर्नुपर्ने छ। तर नेपाली काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, उसले त कमसेकम त्यो कुरालाई त सडकमा पनि जनताको भावनालाई बुझेर सडकमा पनि आउनु पर्यो नि, तर उनीहरू सडकमा देखिएनन्। तर यो त अनुमोदन गरेको जस्तो भयो क्या, यसो चाहिँ तपाईँको चाहिँ त कुटे जस्तो गर, म कुटे जस्तो गर्छु, त रोएको जस्तो गर भने जस्तो हो। एउटाले कुटे जस्तो गर्ने, अर्को रोए जस्तो गर्ने, आखिर त्यो चाहिँ के छ भन्दा चाहिँ तपाईँको चाहिँ उनीहरूको नियोजित कुरा छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले कुलमान घिसिङमाथि प्रहार भएको छ, यो काल पल्केको, हेर्नुहोस्, बुढी मोरी भन्ने त्यो ठुलो चाहिँ तपाईँको चिन्ता होइन, चिन्ता चाहिँ काल पल्क्यो भन्ने हो। काल पल्किसके पछाडि त्यो कालले बुढाबुढी पनि भन्दैन, युवा पुस्ता नि भन्दैन, केटाकेटी नि भन्दैन, त्यसले सबैलाई चाहिँ हान्छ। अब यही कालले कुलमान घिसिङसँगै बालेन शाहलाई हान्छ, त्यस पछाडि नयाँ सांसदहरूलाई पनि यसले हान्छ। हेर्नुहोस्, त्यस कारण नयाँ दलहरूलाई पनि हान्छ। र यिनीहरूको त चाहनै छ थ्रेसहोल्ड बढाउने, टु पार्टी सिस्टम यिनीहरूले भनेकै छन्। हेर्नुहोस्, काङ्ग्रेस एमाले होइन चाहिँ तपाईँको मिलिजुली सरकारमा जाने, मिलिजुली चाहिँ तपाईँको सत्ताको रसस्वादन गर्ने। हेर्नुहोस्, जति पनि मुलुक कङ्गाल बनाएको यिनीहरूले नै हो। हेर्नुहोस्, एउटाले लुट मचाउने, अर्कोले नागरिक समेत बेच्ने, त्यो त यिनीहरूले गरेकै छन्। त्यस कारणले गर्दाखेरि हो यो कुरालाई चिर्न पनि अब एकपटक आम जनता एक ठाउँमा आउनुपर्छ, आम नागरिक एक ठाउँमा आउनुपर्छ। र रवि लामिछानेले अस्ति भनेको जस्तै get ready for the revolution, अब एउटा क्रान्तिको निमित्त चाहिँ आम जनता तयार हुनुपर्छ।
अब त्यो क्रान्ति कुन रूपमा जाला, तर अहिले जुन क्रान्ति कि राजा ल्याउनु पर्छ भन्ने जुन क्रान्ति अगाडि बढिरहेको छ, त्यो क्रान्ति आगामी 15 गते दुवै पक्षले सडकमा आह्वान गरिसकेका छन्। तर सामाजिक सञ्जाल एक कोणबाट तात्दै गर्दा, सडकमा एक खालको आवाज गुन्जिँदै गर्दा केही नागरिक अगुवाहरूले राजा ज्ञानेन्द्र भारतको शरणमा गए, यिनी व्यक्तिगत स्वार्थका लागि लागि परे र संविधानलाई जोखिममा धकेल्न लागे भनेर मोहना अन्सारी, कनकमणि दीक्षित, सुशील प्याकुरेलहरूले विज्ञप्ति नै जारी गरे। यसलाई कसरी?
अब हेर्नुहोस्, मानव अधिकार कर्मी भन्ने बित्तिकै ऊ देश र जनताको पक्षमा, जनता नागरिकको पक्षमा उसको कर्म हुनपर्छ। त्यस कारणले गर्दा यहाँ त मानव अधिकार कर्मी भन्नेकै परिभाषा गलत छ के। हेर्नुहोस्, यहाँ जो सुकिला मुकिला छ, जसको पहुँच दूतावाससम्म छ, जसको पहुँच युएसएडसँग छ, जसको पहुँच अरू अरू आइएनजिओसँग छ, जसले डलर युरो पाउन्ड ल्याएर चाहिँ आफ्ना विचारहरू त्यहाँ दिन्छन्, त्यस्ता व्यक्तिलाई हामीले मानव अधिकार कर्मी भनेर चाहिँ मानिदिन पर्यो। यो नेपालको विडम्बना छ। हेर्नुहोस्, तपाईँ सच्चा मानव अधिकार कर्मी डाक्टर सुन्दरमणि दीक्षितको त्यहाँ विज्ञप्तिमा नाम आयो? आएन नि। हेर्नुहोस्, 62-63को आन्दोलनमा उहाँले जुन भूमिका खेल्नु भएको थियो, आज त उहाँले के भनिरहनु भएको छ भन्दा अब यो व्यवस्था चाहिँ काम छैन। हेर्नुहोस्, यो खत्तमै भयो, यिनीहरूले त मुलुक बर्बादै बनाउँछन्, डुबाउने नै भए। त्यस कारणले गर्दा अब त राजा नै चाहियो भनेर एक नम्बरको हेर्नुहोस् चाहिँ मानवाधिकार कर्मी नागरिक समाजको अगुवा डाक्टर सुन्दरमणि दीक्षितले तपाईँहरू मार्फतै हरेक दिन जसो भनिरहनु भएको छ। हेर्नुहोस्, र उहाँले हरेक दिन जसो चाहिँ जनतालाई सचेत बनाउने काम गर्नुभएको छ यो उमेरमा पनि। तर तपाईँले अहिले भनेका नामहरू यसो चाहिँ तपाईँको चाहिँ हेर्दै जाने हो भने यिनीहरूका नाम अस्ति युएसएडका चाहिँ तलब भत्ता खानेमा कति परे, कतिले पत्रिका सञ्चालन गर्ने रहेछन् डलर खाएर, कतिले किताब लेख्दा रहेछन् डलर खाएर, कतिले स्कुल कलेजै सञ्चालन गर्ने रहेछन् डलर खाएर। हेर्नुहोस् त, नक्कली कपाल हालेर चाहिँ विश्लेषकको रूपमा चाहिँ गएर म जस्तो राष्ट्रवादी, म जस्तो चाहिँ तपाईँको चाहिँ होइन मैले नै देश बचाउँछु भन्ने चाहिँ तपाईँको चाहिँ नक्कली कपालवाला विश्लेषकहरू पनि चाहिँ तपाईँको चाहिँ बौद्धिक भनेकाहरू पनि प्राडाहरू भने पनि हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ कलेजै चाहिँ युएनडिपीको पैसामा, युएसएडको पैसामा, युरोपियन युनियनको बोर्डै राखेको रहेछ कलेजमा। हेर्नुहोस्, त्यसरी सञ्चालन गर्दा रहेछन्। त्यो भन्दा यहाँ त के भयो भन्दा कसको भित्री रूप के हो भन्ने नै बुझ्न गाह्रो भयो। नेपाली जनता त त्यो अन्धोले हात्ती छामा जस्तो भयो के। हेर्नुहोस्, कसको बाहिरी कुरा के हो, भित्री मनमा के छ र यिनीहरू कतिसम्म बिक्न तयार हुँदा रहेछन् भन्ने समेत चाहिँ नेपाली जनताले भ्याउ पाउन सकेनन्। तर अब युएसएड र ट्रम्पले नै यो कुरा छत्ताछुल्ल पारिदिइसके पछाडि अब यिनीहरू 2-4 दर्जनै मिलेर विज्ञप्ति जारी गरे पनि यिनका विज्ञप्ति भनेको चाहिँ तपाईँको चाहिँ टोयलेटमा राखेको चाहिँ तपाईँको चाहिँ टोयलेट पेपर जस्तो हो, कसैले पनि पत्याउनेवाला छैन। अब हेर्नुहोस्, यिनका विज्ञप्तिको कुनै पनि अर्थ छैन।
हजुर।
हिजो नागरिक समाज भन्ने बित्तिकै एक ढङ्गको भाइब आउँथ्यो हेर्नुहोस्, र नागरिक समाज बोल्यो भनेर चाहिँ तपाईँको चाहिँ एक ढङ्गले चाहिँ सब चाहिँ तपाईँको नेपाली नागरिकहरू सचेत वर्ग चाहिँ कान ठाडो पार्थे। ओहो, अब के हुने हो, अब कतातिर चाहिँ तपाईँको मुलुक जाँदैछ, त्यसै त बोलाएको छैन नागरिक समाज भनेर चाहिँ नागरिक समाजका कुराहरूलाई पत्याएर सडकमा जाने कुरा हुन्थ्यो। तर यहाँ त कोही पहेँलो कपडा लाएर, कोही दारी पालेर, कोही नक्कली कपाल हालेर, हेर्नु, कोही चाहिँ तपाईँको पुस्तक छाप्ने नाममा, कोही कलेज सञ्चालन गर्ने नाममा, कोही पत्रिका चलाउने नाममा, सबै नक्कली नक्कली रहेछ। हेर्नुहोस्, सबै मुलुकलाई चाहिँ भाँड्ने काम गर्दा रहेछन्।
हजुर।
हेर्नुहोस्, जातीय रूपमा होस्, धार्मिक रूपमा होस्, हेर्नुहोस्, मुलुकलाई विखण्डन गराउने होइन, अनेक अनेक चाहिँ तपाईँको चाहिँ आयातित एजेन्डा ल्याएर यहाँ लाद्ने, तारे होटलमा बैठक गर्ने, डलरमा भत्ता बुझ्ने र यस्ता किसिमका चाहिँ हरकत गर्ने र मुलुकलाई नै बर्बाद गराउने, जनतामा भ्रम सिर्जना गर्ने हो। यो तबकालाई तपाईँले नागरिक समाज भन्नुहुन्छ भने यो चाहिँ ठुलो भ्रम हो। त्यस कारणले गर्दा यो देशमा नागरिक समाज भनेकै आज जसरी नागरिकहरू सडकमा आए नि, यिनीहरू नै नागरिक समाज हो, जसले सुझबुझकै आधारमा सत्यलाई सत्य भन्छन्। बरु प्रहरीको अश्रु ग्यास खाउँ कि लाठी खाउँ कि गोली खानै तयार भए पनि सत्यलाई सत्य नै भनिरहन्छन्, असत्यको विरुद्धमा प्रतिकार गरिरहन्छन्, सडकमै आउँछन्। वास्तवमा नागरिक समाज चाहिँ आज देखिएका यी जो जुझारु र बुजुर्ग चाहिँ तपाईँको चाहिँ वर्ग युवा पुस्ता देखिएको छ, यो चाहिँ हो नागरिक समाज। तर जो बिकाउ हुन्छ, यी बिकाउ हुनेलाई नागरिक समाज भन्न सकिँदैन। त्यो यिनका पछाडि अब कोही आउँदा पनि आउँदैन, आयो भने पनि जनताले ढुङ्गा हानेर लखट्छन्। अब हेर्नुहोस्,
तर अब आगामी 15 गते हुने आन्दोलनमा दुर्गा प्रसाईले पनि नवराज सुवेदीको नेतृत्वलाई स्वीकारेको जस्तो देखियो। अरू अरूले पनि आफ्नै ढङ्गबाट अगाडि बढ्दै गरेको देखिन्छ। ती दुईटै एकै ठाउँमा आउने कुराहरू पनि छ र राजा स्वयंले पनि अब के हो त भन्ने रोडम्याप अहिले दिएका छैनन् भनेर पनि बाहिर विषयवस्तु उठ्दै गर्दा कुन रूपमा यो घटनाक्रम र आगामी दिनमा यहाँ दुई फ्याक्ट हुँदै गर्दा कसरी बढ्ने देख्नुहुन्छ र कसको पल्लाभारी हुन्छ?
अब हेर्नुहोस्, सबैभन्दा मुख्य समस्या मैले के देखाएको छु भन्दा काङ्ग्रेस एमाले सिद्धान्तै मिल्दैन। चुनावमा प्रतिस्पर्धा गर्छन्, काटामार गर्छन्, कतिपय निर्वाचनमा त उम्मेदवारको मृत्यु नै भएको, हत्या गरेको पनि उदाहरण छ। हेर्नुहोस्, तै पनि सत्तामा जानको निमित्त एक अर्का गला मिलाउँछन्, सिद्धान्तै फरक भए पनि। तर राजसंस्था चाहने, हिन्दू राष्ट्र चाहनेहरूको त सिद्धान्त फरक छैन नि। सबैको के नारा छ भन्दा हिन्दू अधिराज्य छ होइन। अनि हिन्दू अधिराज्य भनेर एक सूत्रीय एजेन्डा बनाउने, तर नेतृत्व चाहिँ फलानु भएन, फलानु भएन, फलानु भएन, मै हुनपर्छ होइन भनेर मेरै गोरुको 12 टक्का भनेर बस्ने हो। यो चाहिँ राजसंस्था चाहनेहरूभित्रको गम्भीर समस्या। हेर्नुहोस्, ठुलो समस्या चाहिँ यो हो। हेर्नुहोस्, उनीहरू त्यसरी मिलेर गइसके, सिद्धान्त सिद्धान्त भाँडमा जाओस्। हेर्नुहोस्, कार्यक्रममा भनेका पनि छन्, भोलिको निर्वाचनको प्रतिस्पर्धी भनेको एमाले काङ्ग्रेसै हो भनेर भन्दै पनि यहाँ छन्, सरकारमा पनि उनीहरू नै छन्। उता सोभीको निर्वाचनमा कुटामारी गरेका छन्, हेर्नुहोस्, रक्तामै पनि भएको छन्, घाइते अपाङ्ग कति हुने हो ठेगान छैन, तैपनि माथि खाने ठाउँमा हेर्नुहोस् राष्ट्रिय सहमति गरेर खाइरहेछन्। तर राजसंस्था चाहने शक्तिहरू चाहिँ चारवटा शक्ति चारतिर चाहिँ तपाईँ मुन्टो फर्काइरहेछन्। कमसेकम दुर्गा प्रसाईले चाहिँ त्याग गरे, हेर्नुहोस् अहिले उनले त्याग गरे र उनले भनिरहेछन् कि मलाई केही चाहिँदैन, म नवराज सुवेदीकै नेतृत्वमा जान तयार छु भनेर उनले बोले पनि नवराज सुवेदीकै नेतृत्वमा चाहिँ उनकै घरमा पनि चाहिँ तपाईँको दुर्गा प्रसाईलाई भेटेर पनि उनीहरूले मनाउने काम पनि गरे। हेर्नुहोस्, अब तर राजेन्द्र लिङ्गदेनहरू यहाँ सहभागी हुन चाहिरहेको छैनन्। हेर्नुहोस्, उता केशरबहादुर विष्टहरू छुट्टै छ। हेर्नुहोस्, अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ टुक्रे राजावादीहरू चाहिँ थुप्रै छन्, तर मिल्न सकेनन्। अब यसको फाइदा कसलाई हुन्छ भन्नुहोस् त?
हजुर।
सरकारी पक्षलाई हुँदैन, गणतन्त्रवादीलाई हुँदैन। उता सरकारभन्दा बाहिर रहेको अहिले सत्ताको स्वाद चाहन नपाएको प्रचण्ड समेत घाँटी जोड्न गइसके हिजो, तिनजना एकै ठाउँमा बैठक बसिसके।
हजुर।
हेर्नुहोस् होइन, तर यिनीहरू चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई कुकुर बिरालो जस्तो चाहिँ अहिले पनि जुधेर बसिरहेछन्। त्यस कारणले गर्दा ठिक छ, 87 वर्षकै भए पनि हाम्रो चाहना त बालेन रविहरूलाई पनि राजाले समेटुन् भन्ने छ। हेर्नुहोस्, र मैले पटक पटक भनेको छु, फेरि पनि भन्छु, परिस्थितिले बालेन रवि हर्क कुलमान र राजसंस्था चाहने शक्तिहरू एकै ठाउँमा आउँछन्। मैले पटक पटक भनेको छु र अब आउँछन् पनि। हेर्नुहोस्, नआए सुकै छैन, किन भन्दा यिनीहरूले त यी चार पाँचवटै चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू र यो शक्तिलाई चाहिँ एक एक गरेर एकैचोटि सकिँदैन, त्यही कारण एक एक गरेर सिद्ध्याउनु पर्छ भनेर यिनीहरू त बिस्तारै सकाउनेतिर त लागिसके नि। हेर्नुहोस्, रविलाई सिद्ध्याए हामी सफल भयौँ भन्ने परेको छ उनीहरू। हेर्नुहोस्, यता कुलमानलाई, अब बालेनलाई होला, त्यस पछाडि हर्क साम्पाङ, गोपी हमाल अन्तर्वार्तामा बोलिरहेछन्, मलाई पनि आइरहेछ सूचना, तिमीहरूलाई सिद्ध्याउँछौँ भनेर भनिसके पछाडि कमसेकम जो चाहिँ तपाईँको चाहिँ यी दलबाट प्रताडित भएका छन् उहाँहरू त एक ठाउँमा आउन सक्नुपर्छ नि। हामीले पटक पटक बोलिरहेछौँ एक ठाउँमा आउनुहोस्, आखिरी चाहिँ तपाईँको चाहिँ सत्ता स्वार्थ छैन भने होइन, एजेन्डाकै हिसाबले त सबै एक ठाउँमा मिल्न पर्ने पनि परिस्थिति छ होइन, यत्तिको बलियो एजेन्डा छ, जनताले पनि साथ दिएकै छन्, स्वतः स्फूर्त जनता सडकमा आइदिएका छन् होइन, जनता छोरछोरी गोली खान तयार भएको छन् भने यति बेला एउटै नेतृत्व मानेर जान नसक्नु चाहिँ यो गणतन्त्र इतरका पक्षहरू राज संस्था चाहनेहरूको यो ठुलो भुल हुन्छ। हेर्नुहोस्, भोलि पछुताउनु पर्छ। अहिले जुन ढङ्गले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठेको छ, अहिले पनि सफल हुन सकेन भने अब 30-40 वर्ष 50 वर्ष यो मुद्दा उठ्दैन। हेर्नुहोस्, धेरै गाह्रो पर्छ मुद्दा उठाउनको निमित्त। त्यस कारणले गर्दा अहिले नै हो जोडबल गर्ने, जे जे छ साम दाम दण्डभेद के के प्रयोग गर्नुपर्ने हो अहिले नै हो प्रयोग गर्ने। र राजाले पनि अब मुट्ठी खुकुलो बनाउनु पर्यो। हेर्नुहोस्, उहाँले पनि त खर्च गर्नु पर्यो, खुकुलो बनाउनु पर्यो नि उहाँले पनि।
त्यो भने के हो? मुट्ठी खुकुलो बनाउने भने के?
हेर्नुहोस्, यहाँ त आन्दोलनकारीहरू चाहिँ आउँछन् तर उहाँहरूलाई आत्मजाति गर्ने समस्या हुनसक्छ। हेर्नुहोस्, अब काठमाडौँमा बस्ने हुनु पर्छ। हेर्नुहोस्, एक दिनको आन्दोलनले त आन्दोलन निष्कर्षमा पुग्दैन भनिसके पछाडि राजाले पनि त मुठी फुकाउनु पर्यो यति बेला। त्यसै भनेका छन् र हाम्रा बुढापाकाले मौकामा हिरा फोर्नु भनेर, यो त मौका हो राजाको निमित्त पनि। यत्रो जनताले साथ दिएका छन् भने उहाँले हिरा फोर्न पर्छ यो समयमा। 2-4 अरब खर्च हुन्छ, के भयो त? हेर्नुहोस्, किनभने राज्यले त आन्दोलन तोड्नु त चाहिँ करोडौँ अरबौँ खर्च गर्छ अहिले, यहीभित्र फुटाउने काम गर्छ। हेर्नुहोस्, आफ्नो खल्तीको जाने होइन, राज्यको पैसा जाने हो। उनीहरूले त व्यापारीहरूसँग मागेर हुन्छ कि राज्यको स्रोत साधन दोहन गरेर हुन्छ, यो आन्दोलन तुहाउने काम गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा राजाले पनि मुठी खुकुलो बनाउनु पर्छ, राजाले मुठी फुकाउनु पर्छ। हेर्नुहोस्, र आन्दोलनलाई उहाँले समर्थन गर्नुपर्छ, जुन हिसाबले आवश्यक पर्छ त्यो हिसाबले, जुन चाहिँ शक्ति, जुन स्रोत आवश्यकता महसुस हुन्छ त्यो स्रोत राजाले पुर्याइदिनु पर्यो। हेर्नुहोस्, त्यो भयो भने मात्र अलिकति सहयोग गरौँ भनेकोलाई पनि गरौँ गरौँ लाग्छ। हेर्नुहोस् होइन, यहाँ त के भइरहेछ भन्दा म चाहिँ तपाईँको सुन्दैछु कि विभिन्न ठाउँमा चाहिँ फोन गर्छन्, फोन गर्दाखेरि खै राजाले मुठी फुकाएको छैन, हामीले कसरी सहयोग गरौँ, को भनेर सहयोग गर्ने, कहाँ सहयोग गर्ने होइन। एउटा चाहिँ तपाईँको चाहिँ कमिटी बनाउनु पर्यो, त्यो कमिटीमा चाहिँ तपाईँको सहयोग गर्दा पो त्यसको चाहिँ दुरुपयोग हुँदैन। फेरि हिजोको जस्तै चाहिँ तपाईँको दुरुपयोग हुने हो कि पटक पटक राष्ट्र संस्थाको निमित्त धर्मको निमित्त भनेर आन्दोलन भए, त्यत्रा आन्दोलनमा सहयोग गऱ्यौँ, त्यो कहाँ गयो गयो, बाल्लमा पानी भयो, न लक्ष्य प्राप्ति भयो भनेर चाहिँ तपाईँको भनिरहेका हुन्छन् देशभित्रका पनि देश बाहिर रहेकाहरूले पनि। त्यस कारणले गर्दा अब एउटा कमिटी गठन गरेर एक्सन कमिटी, अब अहिले बनेको यो शिखर कमिटी भयो, अब एक्सन कमिटी जो सडकमा जान्छ त्यो कमिटी गठन गरेर अब के के आवश्यक पर्छ, घाइतेलाई उपचार गर्नुपर्ने होला। हेर्नुहोस्, आन्दोलनको घाइतेलाई कसले उपचार गर्छ? जनता छोरीलाई त्यो गोली लाग्ला होइन, त्यो त मृत्यु होला, उनको परिवारको जिम्मा लिनु पर्दैन। त्यस कारणले गर्दाखेरि यहाँ त मरेको मरे मरे हुन्छ, कुकुर बोरालाई मरे जस्तो हुन्छ।
हजुर।
हेर्नुहोस्, हामीले हरेक आन्दोलनमा देखाएको छौँ नि, जनता छोरीको ज्यान गयो। हेर्नुहोस् त, मुकेश कायस्थको कस्तो चाहिँ बिजोगसम्म चाहिँ ज्यान गयो। हेर्नुहोस्, त्यत्रो जनआन्दोलनमा घाइते भए, 12-14 वर्षसम्म ओछ्यानमा लडेर उनको चाहिँ मृत्यु भयो। अन्तिममा राज्यले के गर्यो त उनलाई? त्यस कारणले गर्दा हो यस्तो कुकुरको मोराइ हुनसक्छ होइन, जनताको छोराछोरीको, त्यसलाई पनि त विचार गर्न पर्यो, एउटा फन्ड त चाहियो।
हजुर।
त्यस कारणले गर्दाखेरि यसमा राजाले पनि मुठी फुकाउन पर्यो होइन, मुठी खुकुलो गर्न पर्यो र आम जनताले पनि सहयोग गर्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। यही प्रकरणले कुलमान घिसिङ, बालेन शाह र रविमाथि गरेको अत्याचारको प्रकरणले नै यो व्यवस्था गर्लाम गुलुम ढल्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।